मर्निङ साथीहरू, आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ उता कञ्चनजङ्घा जाँदैछु, त्यही हो, हेर्दै गर्नु होला। म चाहिँ यहाँ ठ्याक्कै बौद्ध पिपलबोटमा छु। यहाँदेखि चाहिँ म गङ्गबुको लागि अब पठाउ गरिसकेको छु, पठाउ आउँदैछ। अनि म चाहिँ सोलो जाँदैछु, योपालि एक्लै जाँदैछु कञ्चनजङ्घा ट्रेक। होप राम्रै हुन्छ होला, हेर्दै गर्नु होला। यो बसमा चाहिँ म ताप्लेजुङसम्म जान्छु, अनि त्यहाँदेखि चाहिँ अब जिप लिनुपर्छ अरे, त्यही हो। अनि यो बस चाहिँ 12:30 बजे हिँड्ने भनेको अहिले 12:30 भइसकेको छ। अनि म चाहिँ यता गङ्गबु बस पार्कमा छु। त्यही हो, अब हेर्दै जानु होला अब कता के के हुन्छ भनेर। बस चाहिँ यहाँ गङ्गबु बस पार्कदेखि हिँड्यो, अहिले 1:15 भयो। अनि यो बसले चाहिँ होइन मलाई चाहिँ डाइरेक्ट जान्छ भनेको थियो, तर डाइरेक्ट नजाने रहेछ। यो बसले चाहिँ अब त्यो बिच बाटोमा चाहिँ अब अर्को बसमा चेन्ज गरिदिने रहेछ। त्यो मजाको हिमाल देखिरहेछ। अब ठ्याक्कै भर्खरै चाहिँ काभ्रे भन्ज्याङ क्रस भयो, त्यसपछि यता लागिरहेछौँ हामी। कुन रिजोर्ट हो यो? केपिआर। 7:30 भयो गाइस। अहिले चाहिँ हामी मिथिला लालगढ आइपुग्यो। अनि म चाहिँ खाना नखाने पर यहाँ चाहिँ खानाको लागि रोकेको। अनि म चाहिँ खानाको सट्टा चटपट खान लागेको। बस यतै छ। म त सुतेको सुते सुतेको सुते भने यस्तो टाउको दुखेर बमिरहल जस्तो भएर। के हो साथीहरू, जाँदैछु चटपट कोक खान लागेको म चाहिँ। हेलो साथीहरू, अहिले यहाँ धरानको भानुचोक आइपुग्यो। अब यहाँदेखि चाहिँ हामी जिपमा जानुपर्छ अरे। यहाँ त्यो ड्राइभर दाइले चाहिँ भनिसकेको छ, बसको मान्छे गइसकेको छ, तर अरू मान्छे नै हुनुहुन्छ, मैसँग जाने। अनि यहाँ चाहिँ गाडी आउँछ अरे यहीँनिर। अब एकजना दाइ चाहिँ यहाँ नम्बरसम्म लिएर बस्नु भएको छ। अब त्यहीमा चाहिँ हामी ताप्लेजुङ जान्छौँ। सुतेर आइपुग्यो म त यहाँसम्म। यो चाहिँ मेरो फर्स्ट टाइम हो धरान। म चाहिँ अझै यतै छु, गाडी आएको छैन। यताको मान्छेहरू नसुतेको कि उठेको हो बिहान बिहान। म चाहिँ यहाँ बस्दा बस्दा अहिले 6 बज्न लागिसक्यो। 3:30 बजीदेखि बसेको, अहिले 6 बज्न लागिसक्यो। अझै गाडी आउने टुङ्गो भएको छैन। ट्याक्कै दाइ, कति बजी आउँछ अरे गाडी? ए, अब 1-2 मिनट मात्र रे गाइस। अहिले चाहिँ हामी यहाँ हेवा खोला तिदिम भन्ने ठाउँमा आइपुग्यो। गाडी चाहिँ यो गाइस, मैले गाडी पनि देखाएको थिएन, गाडी यो। म त सुतेर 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 आँखा बिउजी त आँखा खोल्छु, बाहिर कस्तो राम्रो देखिरहेको हुन्छ, तर आँखा खोलेर राख्न नसक्ने क्या निन्द्राले। सुतेर आइपुग्यो। यो अब चाहिँ यहाँ खाना खान्छौँ, खानाको लागि रोकेको। अनि 10:15 भयो अहिले चाहिँ। खाना त खानै मन छैन, मैले बिहान खाजा नि खाएन, अरूहरू उत्रेर खाजा खानु भएको थियो, म त गाडीमा सुत्दै बसेँ। अझ यहाँदेखि चाहिँ 2देखि 3 घन्टा जति लाग्छ अरे ताप्लेजुङ पुग्न। हामी चाहिँ यहाँ बजार आइपुग्यो। चाहिँ ताप्लेजुङ फुङलिङ बजार। म चाहिँ उता जानुपर्ने गाडी चाहिँ भेट्न गाह्रो गाह्रै छ, सकेसम्म त भेट्ला कि भन्ने आश। नभए चाहिँ आज यतै बसेर भोलि 10 बजी मात्रै लाग्छ अरे उता जाने गाडी। सेराथुङ ठाउँको नाम पनि बिर्सिन्छु। अहिले चाहिँ यहाँ फुङलिङ आइपुग्यो, 1:30 हुन लाग्यो टाइम चाहिँ। अनि यहाँदेखि चाहिँ अब उता रानी पोखरी, रानी वन कि रानी पोखरी जस सेखाथुमसम्म चाहिँ जाँदैन, त्यो भन्छ अलिकति वर रानी के थियो समथिङ, त्यहाँसम्म चाहिँ जाने कुरा चाहिँ भएको छैन। एकजना दाइ लगिदिनुहुन्छ, तर अर्को 3जना मान्छे छ अरे, त्यो मान्छेहरू भेटेर जाने भए मात्र लगिदिन्छ, नभए चाहिँ म यहीँ बस्नुपर्छ यताको होटलमा। भोलि चाहिँ 10 बजी मात्रै गाडी लग्छ भने मेरो एक दिन वेस्ट हुने भयो नि त। त्यो भएर सकेसम्म चाहिँ जाने ट्राई गर्छु। अहिले त 1:30 त हुँदैछ। त्यो साथीहरू अहिले यहाँ आइपुग्यो। हिजो 1:30 बजे, आज यहाँ 1:30 बजे आइपुग्यो। गाडीको गाडीमा त खुट्टा दुखेर यता एकजना अङ्कल आन्टी मोटो न मोटो, अनि यता एकजना दुब्लो दिदी र म त यस्तो चेपेर बसिरहेको थिएँ जिपमा नि। के अरे यो?
फुङलिङ नगरपालिका 5 ताप्लेजुङ। अहिले चाहिँ खाजासाजा खाएँ गाइस होइन, अनि गाडी चाहिँ जाने भयो यो रानी पुल कहाँसम्म। अनि अरू मान्छे तिनजना मान्छे कि कतिजना मान्छे लिनु जानुभएको छ गाडीमा चाहिँ। त्यही म चाहिँ अहिले यत्तिकै बसिरहेको छु। मैले सामान हालिसकेको छु गाडीमा। मैले चाहिँ चाउमिन खाएँ, चाउमिन र यो खाँदैछु। यस्तो मिठो चाउमिन। खाना नि खाएन मैले आज, खाना खान मन लागेर बिहान नि चाउचाउ खाएको। त्यही हो, अब आज बेलुकादेखि चाहिँ खाना खानुपर्छ। र हाम्रो चाहिँ गाडी हिँड्यो फुङलिङदेखि चाहिँ गाडी हिँड्यो हाम्रो। हामी चाहिँ यता आइपुग्यो। अनि यहीँदेखि पनि अब जुन त्यो के ठाउँ रे जस्तो अहिले यो गाडी जहाँसम्म जाने त्यहीँसम्म पनि यहाँदेखि चाहिँ अझै 2 घन्टा लाग्छ है। अनि अहिले 5 बज्न लागिसक्यो। सो त्यहाँ पुग्दा चाहिँ अब 7 बज्छ होइन, 7 बज्छ। यहाँ खाजाको लागि रोकेको। अब खाजा अब खाँदा के गर्दा टाइम लाग्छ। मेबी अब त्यहाँ होटेल छ भने त्यहीँ गएर बस्छु र त्यहाँदेखि एक्लै अब अरू पनि मान्छे त छ, उहाँहरू हिँड्नुहुन्छ भने चाहिँ ठिकै छ, नभए चाहिँ म त्यहीँ होटेलतिरै बस्छु। होटेल पनि छ कि छैन थाहा नै छैन, सोधेको छैन। फेरि बेलुका 7 बजी त रातै परिसक्छ नि त, अब 7 त बज्ने रहेछ, यहाँदेखि चाहिँ 2 घन्टा लाग्छ भनेपछि ठिकै छ, हेर्दै गरौँ के के हुन्छ। बाटो चाहिँ यस्तो अफ रोड होइन, बाटोहरू चाहिँ देखाउन पाइनँ राम्रोसँग, किनभने चाहिँ दाइले यस्तो गीत घन्काउँदै थियो होइन, पूर्वेली गीत। अनि त्यो गीत फेरि राखेर कपिराइट होस्, त्यही भएर भिडियोहरू खासै गरेन। बाटोहरू चाहिँ अहिले पुरै बन्दै रहेछ क्या, पुरै अफ रोडै अफ रोड थियो। त्यो अब चाहिँ यहाँ खाजा अलिक भर्खर खाजा खाएर आयो चाउमिन। अब चाहिँ यहाँ खान्छु खाँदिनँ, अब वासरुम चाहिँ बस्छु त्यो। म चाहिँ यहाँ रानी पुल आइपुगेको गाइस, 6:30मा आइपुगेको। अनि एकछिन तल दाइहरूसँग कुरा गरेँ, जुन उहाँहरू चाहिँ उता साउथको हुनुहुँदो रहेछ। अनि अहिले चाहिँ माथि मान्छेहरू छैन, सब तल झरिसक्यो। अनि यहाँ मैले चाहिँ आउनुभन्दा अगाडि उता एकजना लोनाकको दाइसँग कुरा भएको थियो, उहाँको चाहिँ खास घर चाहिँ उता घुन्सा रहेछ। अनि उहाँले चाहिँ माथि मान्छे छैन तर म उहाँ गइदिनुहुन्छ भन्दै हुनुहुन्थ्यो क्या। त्योपछि म ढुक्क छु, एनटिसीको मात्रै सिम चल्ने, त्यही भएर म चाहिँ मेरोमा चाहिँ एनसेल छ, अब म एनटिसीको सिम हाल्छु। त्यो यहाँ आएँ म, अब चाहिँ खानासाना खाएर सुतिहाल्छु। भोलि सक्दो छिटो हिँडेर म भोलि ग्यापला पुग्ने ट्राई गर्छु गाइस। हेलो गुड मर्निङ साथीहरू, गुड मर्निङ फ्रम रानी पुल। अनि म चाहिँ बिहान 5 बजी निस्किन्छु भने मान्छे अहिले चाहिँ 6 बजिसकेको छ। यी साथीहरू भएपछि चाहिँ गामगुम उठेर हिँड्थ्यो होला, अब एक्लै भएपछि चाहिँ अल्छी लागेर चिसो लागेर म त बल्ल बल्ल उठेर हिँड्न लाग्यो। अब ल के गर्छु अनि निस्किन्छु, तर अँध्यारै छ भने यहाँ। म त अँध्यारोमा त कसरी हिँड्ने, डरै लाग्छ मलाई त। हिजो बेलुका कस्तो डर लागिरहेको थियो मलाई त गाडीमा आउँदा अँध्यारो परेर देखेर क्या। ठिकै छ, मजाले सुतियो, नै मन नलागेर चिसोले। ठ्याक्कै 6 बजे गाई, 6 बजे नै उज्यालो भएको छ नि, त्यही भएर म चाहिँ यहाँ हेडल्याम्प लगाएर हिँडिरहेको छु। यता तलबाट पुल छ अरे माथिको होइन, त्यो गाडी त्यो उसम्म नजानु चाहिँ सेखाथुमसम्म नजानु चाहिँ पुल नभएर रहेछ क्या। म आज आएको भए नि यहीँ सेका यहीँसम्म चाहिँ आउने रहेछ गाडी, त्यहाँदेखि त यहाँदेखि त हिँड्नै पर्ने रहेछ। सेखाथुम चाहिँ त्यो पुलै छैन रहेछ क्या अहिले। गाइस पुल चाहिँ आइपुग्यो होइन, म त उता अगाडि यार 20 मिनट जति अगाडि पुगेर फेरि फर्केर आएको नि। यो पुल त नदेखिने तल रहेछ क्या। ओ my God, म चाहिँ अहिले यहाँदेखि झऱ्यो होइन, तर गाडी चल्ने भए चाहिँ यतै देखाउँदैछु। यहाँको पुल चाहिँ भएको रहेछ नि अहिले। यो चाहिँ पुल बनाएको होइन रहेछ, यो चाहिँ हाइड्रो बनाउँदैछ। मैले दाइहरू दुईजना सोधेको थिएँ, पहिलाको पुल चाहिँ तल रहेछ, अनि अहिले चाहिँ पुल बनाउने केही सुरसार चलेको छैन रहेछ। त्यही साथीहरू यहीँदेखि सिधै सिधै रहेछ सेखाथुम चाहिँ हिँड्दैछु। नो रिक्स हिँड्ने त। पानी चाहिँ कस्तो सफा के, आनन्द। रोड चाहिँ यहीँसम्म रहेछ। म त यहाँ दाइको पछाडि पछाडि हिँडिरहेको छु, दाइले उता माथि काँचमा। म त यहाँ आज ग्यापला पुगे त हुन्छ भनेर आएको थिएँ, दाइले त मलाई त घुन्चाइ पुग्छ भन्नुहुन्छ त। Let's see. यिनीहरू चाहिँ अलैँची हो क्यारे, यिनीहरू बोटहरू कहाँ पुगिसक्यो दाजु। कुन गाउँ आइपुग्यो। अफ सिजनमा गाह्रो त गाह्रो, तपाईँहरू आउँदै हुनुहुन्छ सिजनमा आउनुहोस्। सायद यो अङ्कल चाहिँ यहीँसम्म होला जस्तो लागिरहेको छ। यहाँ चाहिँ पानी यसरी हाल्छ।
चार पाँच र थाहा।
फेरि।
दाइ, यो अलैँची हो?
अँ, अलैँची हो।
ए, तपाईँ चाहिँ यहीँसम्म पुगेर आउनुभएको?
माथि आम्ची।
ए, आम्ची। यहाँदेखि आम्ची कति टाढो लाग्छ दाइ?
3 घन्टा लाग्छ होला नि।
हो?
अँ, 3 घन्टा। यो उकालो, माथि उकालो जानु।
ए, आम्चीदेखि अनि त्यो ग्याप्ला जान?
अँ, ग्याप्ला जानु 3 घन्टा।
ए।
रिट्टे चाहिँ।
हुन्छ, धन्यवाद दाइ। ग्याप्ला पुग्नु त लु, झन्डै लडेँ, यस्तो पारा छ। ए, म त ग्याप्ला पुगे नि हुन्छ कि आज। खास मैले आम्ची बनाएको थिएँ कि होइन, आम्चीसम्मको आइटिनेरी बनाएको थिएँ, तर यसो विचार गरेर ग्याप्ला पुगिन्छ जस्तो छ। कुन ठाउँ हो यार यो? ओहो, अङ्कल खोइ त, दाजु कता पुगिदिनु भयो? खोइ त भाइ दाइ। अझ, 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 टोक्छ यसले? तपाईँ यहीँसम्म हो दाइ? ए, यो ठाउँलाई के भन्छ दाइ?
यो इटरी।
इटरी? ए।
इटरी।
अब यहाँदेखि कता सिधै सिधै हो दाइ, माथि उकालो उकालो?
अँ, बाटो यस्तै हो तर।
यहाँदेखि झुक्किने बाटो चाहिँ छैन होला है दाइ?
होइन बहिनी, माथि एउटा घर छ कि। त्यो पुल तरेको माथितिर। त्यहाँ सोध्नु। मुनिबाट बाटो अप्ठ्यारो छ, तर निस्किन्छ।
ए, हुन्छ। धन्यवाद दाइ।
जानु होइन, माथिबाट गयो भने चाहिँ सोध्नु कि। माथिबाट चाहिँ धेरै घुम्नुपर्छ। तलबाट चाहिँ नजिक हो, तर यस्तो फर्याङ बाटो छ।
ए, हुन्छ दाइ।
सक्नु।
हस् दाइ, धन्यवाद। दाइ पनि जानु त लामाटार कि कहाँसम्म जाने रे, अब उहाँ चिया पानी खाएर आउनुहुन्छ होला, दाइहरूले भेटाउनुहुन्छ होला मलाई। बिस्तारै निस्किन्छ। बाटो चाहिँ यस्तो कालो कालो, अब चाहिँ यस्तो सिधै देखाइरहेको छ, बाटो यस्तै छ। अनि मैले चाहिँ धेरै भिडियोहरू गरिरहेको छैन कि, किनभने त्यो घुन्चा नपुग्ने जेलसम्म चाहिँ कुनै लाइनै छैन अरे क्या। अब म घुन्चा नपुग्ने जेलसम्म आज त पुगिँदैन पक्कै, त्यही भएर चाहिँ मैले मोबाइल चाहिँ धेरै युज गरिरहेको छैन। यस्तो छ ल। एक मिस गेम फिनिस भन्ने जस्तो बाटो छ हौ। मलाई यो चाहिँ दामी लाग्यो, उतादेखि नै देखिरहेको त्यस्तो पुरा अलैँचीको बोटमा पानी हो क्या। गाई चाहिँ हेर्नु न, तपाईँहरू एक्लै हिँड्दा यस्तो हेर्दा यस्तो देख्यो भने के हुन्छ रियाक्सन? मेरो पनि त्यस्तै भयो रियाक्सन। यस्तो हिँड्दै गर्दा स्वाट्ट यता पल्टेको त बा साथीहरू, यता हेर्नुहोस् न। वाउ, यही होला झर्ना, लामटार कि के झर्ना भनेको। दामी देखिरहेको छ तर। वाउ। अब चाहिँ म यहाँबाट जानुपर्ने हुन्छ साथीहरू। मैले यहीँ मात्रै 20वटा भन्दा बढी सेल्फी हानिसकेँ। कस्तो राम्रो कि कस्तो आनन्द आउँदो। म चाहिँ यता अहिले जाउबारे आइपुगेँ। यहाँदेखि लामाटार चाहिँ 45 मिनट रे यता माथिबाट। त्यही हो साथीहरू, यहाँ सोध्नु पऱ्यो एकचोटि कोही हुनुहुन्छ भने, सर्टकट कतै छैन भनेर। यहाँ सोधेको अनि माथिको बाटो छोड्ने यताबाट अलिकति सर्टकट छ अरे। सर्टकट खोज्दै हिँड्दै नि हो। यस्तै छ पारा। यस्तो मजाले घाम लागिरहेछ, यो झर्ना यस्तो राम्रो देखिरहेछ। सर्टकट बाटो फेरि यस्तो हुन्छ नि। सर्टकटले झन्डै बित्ताको गाइस। तपाईँहरू चाहिँ त्यस्तो सर्टकट सर्टकट खोज्दै नहिँड्नु होला। यस्तो खतरा के बाटो त। डेन्जर। हुन्छ, यस्तो यस्तो बाटो आयो। मेरो सातो लाला जस्तो छ केबिसीले। बाटो यस्तो छ लु। बाटो त डेन्जर छ त हौ। यस्तै छ साथीहरू।
म चाहिँ यता यहाँ लामाटार आइपुग्यो। अब यहाँ 10:30 हुनु, 10:30 भइसक्यो होइन। अब म यहीँ खाना खाएर जाउँ कि माथि अम्जी लोसा यहाँदेखि कता कति टाढा सोध्नु पऱ्यो। अलि नजिकै भए चाहिँ माथि गएर खाना खान्छु, मलाई भोक लागेको छैन अघि खाजा खाएर। नजिक छ भने त माथि गएर खाना खान्छु। यहाँदेखि चाहिँ 2 घन्टा जतिमा पुगिन्छ अरे अम्जी लोसा। अब म चाहिँ त्यहीँ गएर खाना खान्छु। भोक लाग्यो भने चाहिँ यहाँ आफूले बोकेर ल्याएको छु काचककुचुक, त्यो खान्छु। यहीँ चाहिँ अब म खाना त्यस्तो खाना मन लागेको छ कि हिँडेँ म अम्जी लोसाको लागि। यहाँ बसेर चट्ट चाउचाउ बनाएर खानुपर्ने अब। मेरो चाहिँ खाजा खाना जे भने रेडी भयो। अनि यो आफूले बनाएको ल्याएको खानेकुराहरूको फोहोरहरू चाहिँ नफेलामै, म नि यहाँ झोलाभित्र हाल्छु अहिले। मेरो चाहिँ खाना रेडी भयो। चाउचाउ कस्तो खाउँ खाउँ लागिसक्यो, मजाले खाइसक्यो। अब आधा घन्टा जति आनन्दले बस्छु। ढाडमा यस्तो तातो आइरहेछ, अनि त्यसपछि चाहिँ हिँड्न सुरु गर्छु। रिल्याक्सले जाने हो, जहाँसम्म पुगिन्छ त्यहीँसम्म जाने हो। म चाहिँ यहाँ ठ्याक्कै 1.5 घन्टा जति बसेछ, 1.5 आवर। अब चाहिँ म यहाँदेखि निस्किन्छु। म त यहाँ झन्डै झन्डै निदाउनै खाइसकेको थिएँ। कस्तो आनन्द आउँछ क्या, यस्तो घाम लागिरहेको छ, सुत्दिन पाएँ नि, मस्त सुत्थेँ म त। कस्तो आउने हुन, तर म पुग्नु छ यार आज। कहाँ पुगिन्छ थाहा छैन, त्यस पुग्नु छ। अब बिच बिचको होटेलतिर मान्छे छैन अरे भनेपछि त अब मान्छे भएकोमा गएर बस्नुपर्छ। होटेल खुल्ला भएकोमा। आम्जी लोसा, आम्जी लोसा के छ हो, त्यहाँसम्म चाहिँ पुगिन्छ नै होइन, यहाँदेखि 2 घन्टा जति रे। मेबी त्यहीँ गएर पनि बस्न सक्छ। त्यहाँदेखि चाहिँ फेरि उता, त्यहाँदेखि बिचको एउटा ठाउँ छ अरे, त्यहाँ चाहिँ मान्छे छैन अरे। त्यहाँदेखि माथि ग्याबा, ग्याब्ला, ग्याबा होइन ग्याब्ला, त्यहाँ चाहिँ फेरि खोइ अघि उयो तलको मान्छेले सोधेको 6-7 घन्टा लाग्छ बहिनी भनेको छ। अब त्यति म हिँड्दैन, let's see के हुन्छ। त्यही भएर म यहाँ आनन्दले बसेको। यहाँदेखि आम्जी 2 घन्टा रे फेरि, अनि यहीँदेखि चाहिँ 2 घन्टा रे। हेरौँ के हुँदो रहेछ। गाइस, तलदेखि म 1.5 आवर जति हिँडिसकेँ होइन, अझ यहीँदेखि पनि 2 घन्टा छ हौ लेखेको। अनि म त यहाँ 1 घन्टा जति बस्यो दिदीसँग गफ गर्दै, आधा घन्टा जति त सुतेछु, बल्ल मुख धोएर अलिकति फ्रेस भयो। त्यो टेबलमा बस्दा बस्दा निदाएछु भने यस्तो मजा घाममा। अब आज म माथि बसिन्छु। गाइस, मैले चाहिँ खानै धेरै ल्याएको छु कि घुम्न आउने मान्छे चाहिँ मैले एउटा भेट भएको छैन होइन। अस्ति कतिजना माथि गएको छ अरे होइन, त्यही मात्र हो। अनि बाटो हिँड्नलाई चाहिँ त्यस्तो डर लागेको छैन। एक दुईजना यतैतिरको मान्छेहरू चाहिँ भेट भइरहेछ। दुईजना दाइ नि माथि घुन्सा जाने रे, अनि भोलि पुग्नुहुन्छ अरे। आज यतै कता बस्नुहुन्छ होला। पछाडि हुनुभएको घर चाहिँ कोदोसँग आलु साट्न हिँड्नु भएको अरे यहाँदेखि माथि घुन्सातिर। कोदो अनि उहाँ चाहिँ घुम्दै अनि कोदोसँग आलु साट्न हिँड्नु भएको। उहाँ चाहिँ अब उहाँको पछाडिको साथीले कुर्दै हुनुहुन्छ, म हिँड्दै गर्छु, मलाई भेटाउनुहुन्छ। अब यो एउटा डाँडादेखि माथि रे, डाँडाको माथि छ अरे एउटा त्यही आजिलो साकी के भन्ने ठाउँ। वाउ साथीहरू, यस्तो दृश्य हेर्दै म अगाडि बढिरहेको छु। साथी नसङ्गी एक्लै जाङ्गी चङ्गी भनेको यही हो। कस्तो राम्रो देखिरहेको छ तर है, घाम डुब्न डुब्नै लागिसक्यो गाइजहरू, कस्तो राम्रो देखिरहेको छ आकाश। यता पुरै सनसेट हुन लागिरहेछ, यस्तो आनन्द लागिरहेछ यहाँ बस्नलाई। अनि त पुरै हरियाली जङ्गल हुन्छ नि आनन्दको। एकछिन के बसेको यहाँ सास खान थाल्यो। एकजना यहाँ दाजु, होटेलवाला दाजु रहेछ नि, यहाँदेखि 10 मिनट पनि लाग्दैन अरे। आफ्नै पाराले हिँड्यो, बसेको छ, खाएको छ, त्यही हो। ल म चाहिँ यहाँ आम्जी लोसा आइपुग्यो। आम्जी लोसा क्या, आम्जी लोसा हो ठाउँको नाम पनि। आइपुग्यो होइन। म चाहिँ 5 बजे आइपुगेँ यहाँ।
दाइ, तपाईँको होटल यही हो? उता चाहिँ कता कतासम्म छ होटल?
उता यो दुईवटा मात्र छ।
ए। मेरो रुम चाहिँ यो हो साथीहरू। यहाँ चाहिँ बत्ती छैन, यहाँ सोलरबाट हो, घुन्चा नपुग्ने चाहिँ लाइन छैन। त्यही हो। यो चाहिँ आउन साथ तातो चिया दिनुभएको छ, ल्याइदिनु भएको छ। अनि खाना पनि पोर्क खाना खाने, म चाहिँ यहाँ पोर्क खाना खाने भयो। यहाँ खाना आइसकेको छ गाइज, यस्तो मिठो, my God. अचार पनि जति लगाएर खानुभयो नि हुन्छ अरे। हेलो गाइज, म त यहाँनिर खानासाना खाने रुममा आइसकेँ होइन। यसो भ्लग एन्ड गर्न बिर्सेछु, ठ्याक्कै सम्झेँ। 7 बज्न लागिरहेछ। अहिले चाहिँ खानासाना खाइसकेँ 7 बजीभन्दा अगाडि। अनि यहाँ चाहिँ दाइ चाहिँ भोलि बिहान 7 बजी उठ्नुहुन्छ भनेपछि म नि त्यही अनुसारै उठ्छु। अनि भोलि मेबी म ग्याब्लादेखि माथि अर्को एउटा के ठाउँ भन्दै हुनुहुन्छ दाइले, त्यहाँसम्म जान सक्छु कि नभए म ग्याब्लै बस्छु, आनन्दले जाने। हिँड्यादेखि क्या उल्टो बाटो तल गएर बा पुलै देख्दैन। अनि यता यता म त तल एउटा पसलमा गरी सोधेको त बहिनी धेरै माथि भने फेरि फर्केर आएर, ओ my God. तर ठिकै छ, अहिलेसम्म चाहिँ राम्रै भइरहेछ, अझ ठिकै छ। अरूभन्दा त्यो लोनाक के अरे के घुन्चादेखि चाहिँ के गर्दै हुनुहुन्छ दाइ उता, त्यो घुन्चादेखि चाहिँ मान्छे लगेर जानुपर्छ। त्यस्तो हतारमा नहिँड्ने, एक्लै छ के भइहाल्यो भने त्यहाँ फेरि अर्को आपत हुन्छ, त्यही भएर आनन्दले हिँड्ने। ओके गाइस, मेरो यो भ्लग कस्तो लाग्यो? अब धेरै भ्लगै गरेको छैन, यहाँ बत्ती छैन, यो सोलरबाट बालिरहेको छ बत्ती। मोबाइल चार्जिङ छैन, घुन्चा नपुग्जेसम्म चार्ज गर्ने ठाउँ नै छैन, त्यही भएर धेरै मोबाइल चलाएको छैन। पावर ब्याङ्क छ, तर पावर ब्याङ्क धेरै, पावर ब्याङ्क त हो नि, धेरै पुग्दैन, त्यही भएर थोरै थोरै क्लिपहरू मात्रै लिइरहेको छु। त बाई बाई।